दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला।
यस्तै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा खसेको मतगणना भइरहेको छ। अहिले देउमाई नगरपालिकाको मतगणना चलिरहेको छ। देउमाई वडा नम्बर 5 को मतगणना भर्खर सकिँदा एमाले उम्मेद्वार सुवाङ नेम्वाङको अग्रता फराकिलो पारेका छन्। नेम्वाङले अहिलेसम्म 16,944 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 11,273 मत प्राप्त पाएका छन्। त्यस्तै नेम्वाङ र खड्का बीचको मतान्तर 5,671 छ। तेस्रो स्थानमा रहेका मुडा चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 9,044 र रासपा उम्मेद्वार मिलन लिम्बूले 2,803 मत पाएका छन्। सोमबार साँझ 6 बजेसम्म 41,947 मतगणना भइसकेको छ। निर्वाचन आयोगका अनुसार 564 मत बदर भएको छ। 1,15,889 कुल मतदाता रहेको त्यहाँ शनिबार भएको निर्वाचनमा 69,287 मत खसेको थियो। अब 27,340 मतगणना हुन बाँकी छ। 2079 को चुनावमा यो क्षेत्रबाट एमाले उम्मेद्वार सुबाङ नेम्वाङ विजयी भएका थिए। उनको निधनपछि उपनिर्वाचन भएको हो। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाई इजाजत दिएको हतियारबारे छानबिन गर्न बनेको समितिले सोमबार प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा गठित समितिले सोमबार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सर्वोच्च अदालतको परिसरमा फेला परेको हात हतियार कानुनले तोकेअनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा पनि देशभर लैजान पाउने गरी इजाजत नदिएको उल्लेख गरेको गृहमन्त्रीको सचिवालयको भनाइ छ। प्रतिवेदनमा देशभरिको हतियार इजाजत प्राप्त पत्र दिँदा नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेखमा राख्न र नियमित गर्न समेत सुझाव दिइएको छ। व्यक्तिगत रूपमा हतियार इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस प्रतिवेदनमा छ। गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनमा औँल्याएका सुझाव तथा सिफारिस कार्यान्वयन गरिने बताएका छन्। व्यक्तिगत रहेका हातहतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामको विषयमा सुझावसहित प्रतिवेदन दिन चैत्र 15 गते गृह मन्त्रालयका सहसचिव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो। बझाङ प्रदेश 1 को प्रदेशसभा उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादी सहित 8 जना उम्मेद्वारको धरौटी जफत भएको छ। सोमबार दिउँसो सकिएको मतगणना अनुसार एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 2514 मत ल्याएका छन्, जबकि यो निर्वाचन क्षेत्रमा जमानत जोगाउन उम्मेद्वारले 2970 मत ल्याउनु पर्ने थियो। बझाङमा 29,705 मत सदर भएको थियो। निर्वाचन आयोगका अनुसार जमानत जोगाउन उम्मेद्वारले 10% मत सदर गर्ने कटाउनु पर्ने हुन्छ। आयोगका अनुसार प्रदेशसभाको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्दा 5000 रुपियाँ धरौटी लाग्नेछ। महिला, अल्पदलित, अल्पसंख्यक वा आर्थिक रूपले विपन्न धरौटी रकममा आधा छुट पाउँछन्। सदर मतको 10% कटाउन उक्त धरौटी रकम फिर्ता पाउँछ। बझाङमा 11,613 मत ल्याएर एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले 11,346 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनक बहादुर बुढाले 3,891 मत ल्याएका छन्। यी तीनजना उम्मेद्वारले मात्रै धरौटी जोगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत, नेपाल मजदुर किसान पार्टी लगायतका 8 जना उम्मेद्वारको धरौटी जफत भएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने सिधाकुरा.com अनलाइनमाथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न सुरु गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै सिधाकुरा.कमले प्रकाशन प्रसारण गरेको भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीशसहित डिल शीर्षकको सामग्रीप्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगलाई यस्ता विषयमा जोडेकोमा आपत्ति जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन टोलीको एक सदस्यले बयान फेर्न भन्ने सो सामग्रीका विभिन्न भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम उल्लेख भएको विषयमा आयोगको गम्भीर ध्यानाकर्षण भएको छ।
आयोगका प्रवक्ता नरहरि घिमिरेद्वारा जारी विज्ञप्तिमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लगायत प्रचलित अन्य कानुन बमोजिम अनुसन्धान गरी भ्रष्टाचार गरिएको देखिएमा संलग्न व्यक्ति उप कानुन बमोजिम कारबाही गर्ने अधिकार प्राप्त अदालतबाट मुद्दा दायर गर्दै आयोगले उल्लेख गरेको छ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट निर्क्यौल भइसकेका फैसला अनुरूपको काम कारबाही अवलम्बन गर्ने एवं आफ्नो अधिकार क्षेत्र भित्रको उजुरी उप अनुसन्धान एवं अभियोजन गर्न बाहेकका अन्य कुनै क्रियाकलापमा आयोग संलग्न हुन विषयमा कल्पना समेत गर्न नसकिने हुँदा यस्ता भ्रामक क्रियाकलापमा आयोगले कुनै संलग्नता नरहेको बेहोरा जानकारी गराइन्छ। साथै यस प्रकारका भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने माथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न समेत सम्बन्धित निकायलाई आयोग अनुरोध गर्दछ, विज्ञप्तिमा छ। सम्बन्धित समाचारहरू। न्याय प्रणालीमै आक्रमण भयो, भ्रामक सामग्री सम्प्रेषण गर्नेलाई कारबाही गर। न्यायाधीश समाज न्यायाधीश र कानुन व्यवसायीमाथि निराधार लाञ्छना लगाउनु निन्दनीय, सर्वोच्च वार। फेक अडियोमा अख्तियारको पनि ध्यानाकर्षण। न्यायालय र मिडियाप्रति अनास्था फैलाउने फेक न्युज सम्प्रेषण गर्नेलाई कारबाही गर, अध्यक्ष सिरोहिया। फेक न्युज उत्पादन गरेर मिडिया र न्यायाधीशबारे भ्रम फैलाउने कुचेष्टा, मिडिया सोसाइटी। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडाध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। वडाध्यक्ष उजेर अलीले घरबाट सिफारिस दिन एक सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस लिएको पुष्टि भएपछि सोमबार अख्तियारले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनी विरुद्ध 15,000 बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 उपदफा 1 क बमोजिम कैद सजाय बिगो बमोजिम जरिवाना माग गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। सिराहामा हराइरहेकी 3 वर्षीय बालिकाको हत्या भएको खुलेको छ। सिराहा नगरपालिका 18 रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको छिमेकीको घाँटी थिचेर हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। उनको हत्या गरेको आरोपमा प्रहरीले सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोल बस्ने 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। उक्त घटनामा आरोपी सेनावतीका 72 वर्षीय उक्त घटनामा आरोपित सेनावतीका 72 वर्षीय उक्त घटनामा आरोपित सेनावतीका 72 वर्षीय श्रीमान धनिकलाल यादव भने फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाका अनुसार गत वैशाख 12 गते बिहान 10 बजेतिर घर अगाडि खेलिरहेकै अवस्थामा रिया हराएकी थिइन्। खोज तलास गर्दै जाने क्रममा 14 गते राति 11:30 बजेतिर रमेशको घरभन्दा उत्तरपट्टि सँगै रहेको छिमेकी धनिकलाल यादवको घरमा बालिकाको शव फेला परेको थियो। छतमाथि जाने भर्याङको चौतारामा रहेको मुसुरोको झङ्टाभित्र प्लास्टिकको बोराभित्र रियाको लास लुकाई छिपाई राखेको अवस्थामा फेला परेको हो, डीएसपी सापकोटाले भने। उनका अनुसार करिब एक वर्षदेखि रमेश र धनिकलालले परिवारबीच झगडा हुँदै आएको थियो। सोही कुराको रिसिबिली राखेर धनिकलालले परिवारको रियालाई धनी मार्ने योजना बनाइरहेका थिए। यसै क्रममा गत वैशाख 12 गते रिया खेल्दै धनिकलाको घरमा पुगेकी थिइन्। ललाई भगाई बालबालिकालाई धनिकलाको परिवारले सदस्यले घरभित्र लगेछन्। बिस्कुट किनेर ल्याएर उनलाई खुवाए पनि खुवाइसकेपछि घाँटी थिचेर कर्तव्य गरी मारेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ, डीएसपी सापकोटाले भने।